विश्व फुटबलमा नयाँ युगको सुरुवात गर्ने खेलाडीको रूपमा हेरिएका लामिन यामाल 2026 फिफा विश्वकपमा सबैभन्दा चर्चित खेलाडी मध्ये एक हुन्। मात्र 18 वर्षको उमेरमै उनले स्पेनलाई दोस्रो विश्वकप उपाधितर्फ डोराउने ठूलो जिम्मेवारी बोकेका छन्। युरो 2024मा इतिहास रच्दै विश्व फुटबलको केन्द्रमा पुगेका यामाल अहिले विश्वकप जितेर आफ्नो नाम अझ ठूलो बनाउने लक्ष्यमा छन्। नमस्कार, म चन्दा छेत्री, केटिएम दैनिकको फिफा विश्वकप एक्सप्लेनरमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी चर्चा गर्नेछौँ स्पेनका युवा सुपरस्टार लामिन यामाल र 2026 फिफा विश्वकपमा उपाधि दावेदार मानिएको स्पेनिस टोलीबारे। अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजना भइरहेको 2026 फिफा विश्वकपमा स्पेनलाई उपाधिको बलियो दावेदार मानिएको छ। सन् 2010मा पहिलो र अहिलेसम्मको एकमात्र विश्वकप जितेको स्पेन 16 वर्षपछि पुनः विश्व फुटबलको सर्वोच्च शिखरमा पुग्ने लक्ष्यसहित मैदानमा उत्रिएको छ। स्पेनका प्रशिक्षक लुइस देला फुएन्तेले पछिल्ला केही वर्षमा युवा र अनुभवी खेलाडीको सन्तुलित टोली निर्माण गरेका छन्। युरो 2024को उपाधि जितेपछि स्पेनको आत्मविश्वास झनै बलियो बनेको छ। अहिलेको स्पेनिस टोलीलाई धेरै विश्लेषकहरूले युरो 2008, विश्वकप 2010 र युरो 2012 जित्ने स्वर्णिम पुस्तापछिको सबैभन्दा शक्तिशाली टोलीको रूपमा हेरेका छन्। यस टोलीको सबैभन्दा ठूलो आकर्षण हुन् लामिन यामाल। बार्सिलोनाको प्रसिद्ध ला मासिया एकाडेमीबाट उदाएका यामालले किशोर अवस्थामै विश्व फुटबललाई चकित पारेका छन्। 15 वर्षको उमेरमै बार्सिलोनाको सिनियर टोलीमा डेब्यू गरेका उनी अहिले विश्वकै उत्कृष्ट युवा खेलाडीमध्ये एक मानिन्छन्। यामालको अन्तर्राष्ट्रिय यात्रा पनि निकै असाधारण रह्यो। सन् 2024को युरोपियन च्याम्पियनसिपमा उनले इतिहास रचे। 16 वर्षको उमेरमै युरो खेल्ने सबैभन्दा कान्छा खेलाडी बनेका यामालले प्रतियोगिताकै इतिहासमा सबैभन्दा कम उमेरमा गोल गर्ने खेलाडीको कीर्तिमान पनि बनाए। फ्रान्स विरुद्धको सेमिफाइनलमा गरेको शानदार गोल अझै पनि समर्थकहरूको स्मृतिमा ताजा छ। युरो 2024मा स्पेन च्याम्पियन्स बन्दा यामालले 1 गोल र 4 असिस्ट गरेका थिए। प्रतियोगिताको उत्कृष्ट खेलाडी घोषित भएका उनले विश्व फुटबलमा आफ्नो आगमनको बलियो संकेत दिएका छन्। त्यसयता यामालको उडान अझ तीव्र बनेको छ। उनले गोल्डेन बोय अवार्ड जिते, विश्व फुटबलका उत्कृष्ट युवा खेलाडीका रूपमा कोपा ट्रफी हात पारे र विश्व उत्कृष्ट खेलाडीहरूको सूचीमा आफूलाई स्थापित गरे। अब सबैको ध्यान 2026 विश्वकपतर्फ केन्द्रित छ। यामालका लागि यो पहिलो विश्वकप हो, तर उमेर कम भए पनि उनीमाथि रहेको अपेक्षा भने अनुभवी सुपरस्टार भन्दा कम छैन। स्पेनका समर्थकहरू उनलाई नयाँ पुस्ताका नेतृत्वकर्ता र भविष्यका विश्व फुटबल सम्राटका रूपमा हेर्छन्। स्पेनको टोलीमा यामाल मात्र होइन, Nico Williams, Pedri, Mikel Merino, Martin Zubimendi, Fabian Ruiz र पाउ कुबार्सी जस्ता प्रतिभावान खेलाडीहरू पनि छन्। ती खेलाडीहरूको संयोजनले स्पेनलाई प्रतियोगिताको सबैभन्दा सन्तुलित टोलीमध्ये एक बनाएको छ। विश्वकप अघि यामाल सामान्य चोटका कारण केही समय मैदान बाहिर रहे पनि स्पेनका प्रशिक्षक लुइस देला फुएन्तेले उनी विश्वकपका लागि तयार रहेको बताएका छन्। त्यसैले स्पेनका समर्थकहरू यामालको जादु विश्वकपमा देख्न आतुर छन्। यस विश्वकपमा फ्रान्सका किलियन एम्बाप्पे, इङ्ल्यान्डका ह्यारी केन, अर्जेन्टिनाका लियोनल मेसी तथा ब्राजिलका स्टार खेलाडीहरू मुख्य आकर्षण रहनेछन्। तर धेरै फुटबल प्रेमीहरूको नजर भने स्पेनका युवा स्टार लामिन यामालमाथि केन्द्रित हुनेछ, किनभने विश्व फुटबलले धेरै वर्षपछि यस्तो प्रतिभा देखेको छ जसले किशोर अवस्थामै युरोप जितिसकेको छ र अब विश्व जित्ने सपना बोकेको छ। सन् 2010मा इकेर कासियास, जाबी इनिएस्टा र डाभिड भियाले स्पेनलाई विश्व च्याम्पियन बनाएका थिए। अब 16 वर्षपछि स्पेन पुनः विश्व फुटबलको सिंहासनमा फर्किने प्रयासमा छ र त्यस अभियानको केन्द्रमा छन् युवा सनसनी लामिन यामाल। अब हेर्न बाँकी छ के यामालले आफ्नो पहिलो विश्वकपमै इतिहास रच्दै स्पेनलाई दोस्रो विश्वकप उपाधि दिलाउन सफल हुनेछन् वा विश्व फुटबलको सबैभन्दा ठूलो मञ्चमा अझै केही समय कुर्नुपर्नेछ।